केटीले बोलेको भरमा 18 वर्ष बस्न परिरहेछ। केटी खुद जेलमै भेट्न आउँछ हो।
हजुर,
मेन
2 दिन 15 दिनमा निस्किन पर्ने मान्छेहरू फेरि जेलमा अदालत बन्ने बेलासम्म
100% जेलमा छन्, क्रिमिनल नभएको होइन, तर 70-80% धेरै मुद्दामा जग्गामा धेरै मान्छे परिरहेको छ।
जेलरसँग कुरा गर्नु खोजेको छु। यहाँको जेलरले फोन उठाउँदैन।
जेलरहरू सबै गइसक्यो सर।
अनि तपाईँहरूलाई व्यवस्थापन पनि हुनु पर्यो होइन।
जेलर टाउकेले चौकीदारहरू सबै भगाइसक्यो।
एकछिन भाइ, मैले जेलरसँग नि गरेँ, अनि यहाँको उसहरू सबैसँग कुरा गरेँ। अनि त्यो यो केही नभइसक्यो, यहाँ तपाईँहरूलाई राखेको पनि व्यवस्थापन राम्रो ठाउँमा तपाईँहरूलाई लगेर राखिदिन्छु, हाम्रै गाडीमा लगेर राखिदिन्छु होइन, सबै व्यवस्थापन म गरिदिन्छु।
विशेष सर, अनि यो त हामीलाई त तपाईँको आदेश
तपाईँहरूको अन्य कुरोहरू पनि म हेरौँला बिस्तारै।
हुँदैन सर, त्यो त
होइन। त्यो त्यसो भन्दा अहिले जेलरले फोन उठाए पनि हामीलाई आपत्ति भएन सर। हजुरले हामी सबैले आफ्नो मुद्दा बताउँछौँ।
राम्रो ठाउँमा राखेको ठिक छ। अब जुन चल्यो अदालतमा जुन चल्यो हाम्रो हुनुपर्ने टाइम अनुसारले अब देश त आर्मीकै हातमा गयो नि।
जेलरले फोन चाहिँ किन उठाएन भन्ने कुरा हो नि त।
अब टाइम अनुसारले अदालतको प्रोसेस सबै हुन्छ त, सबै चलेको हिसाबले हुन्छ।
ए त्यसलाई पखाउने
हामी
एकछिन एकछिन,
ए एकछिन है दाजु, एकछिन।
अब पछाडि त्यही रोकेर राख।
अब महिना 3 दिन बस्नु नपर्ने, कोही दसैँ अगाडि छुट्ने मान्छेहरूको हालत के भयो?
पर्सि शुक्रबारको पेसी छ यार मेरो।
मान्छेहरू
अब अदालत बन्द छ।
यो के गरेको के तपाईँहरूले घेरेर सर?
यो त हामी देशको आतङ्कवादी जस्तो हुन्छ।
हामी आतङ्कवादी हो? उहाँ काला पानी लुट्दाखेरि जानुहोस्, यहाँ नेपाली नागरिकलाई हान्नुहोस्।
यहाँ त सिद्धियो।
यो कैदमा रहेको साथीहरूले आफूले आफू सुरक्षित हुनुपर्छ भन्ने कुरा रहेको छ उहाँहरूको।
काला पानी लिएको भए सबै गइदियो क्या, त्यतिखेर छैन। अहिले यहाँ हाम्लो साथीहरू के गर्नुभएको यो नेपाली नागरिकलाई? तपाईँहरू यसकै लागि तयार हुनुभएको हो?
माथि भन्ने नै हजुरहरू हो अहिले।
हाम्रै आर्मीको पनि त माथि छ नि, हाम्रो आर्मीको पनि चेन अफ कमान्ड हुन्छ होइन। तपाईँहरूलाई म राम्ररी आर्मीको गाडीमा मजाले राम्रो ठाउँमा व्यवस्थापन गरिदिन्छु।
हुँदैन सर, हुँदैन।
कारागारमा कारागार त हामी जाँदैनौँ।
तपाईँहरू कुन चाहिँमा भन्नुहुन्छ काठमाडौँको त्यही ठाउँमा खानापिना सबैको व्यवस्थापन भएको ठाउँमा।
हामी होइन होइन हामी होइन होइन परेन होइन, कारागार हामी जाँदैनौँ।
हुँदैन सर, हुँदैन।
अब कारागार जाने भने हामी आफ्नै कारागार
कारागार जाँदैन सर। यत्रो 18-20 वर्षपछि अब कति
कहीँ केही चाहिएन।
कहाँ फायरिङ गर्छ भने
कति भन्ने?
कारागार कोही जाँदैन।
केही बिगार्दै नबिगारिकन नि अब मसुकै नसकेको कति मात्रै सहेर बस्ने, कामै नबिगारेको मान्छेहरू सबै जेलका निस्किसक्दा हामीलाई चाहिँ हामी भाग्छौँ भनेपछि आउन पर्ने बेलामा अदालत खडा गरेर हामी आउँछौँ।
आधा आधा भित्र त नेपाली सेना छ, प्रहरीले खसाल्यो।
हामी आउँछौँ आफै आउँछौँ, कागज बनाएर पठाउन हामी आफै आउँछौँ, हामी भाग्ने मान्छे होइन।
हामी आफ्नो केस किन भन्दा हामीलाई साधारण
छोडिदिनु पर्यो।
नेपाली सेना पनि छ आधा त।
अनि 2 दिन 15 दिनमा निस्किन पर्ने मान्छेहरू फेरि जेलमा अदालत बन्ने बेलासम्म भित्रै
उता दोस्रो होइन। अब
त्यही त, अब देश हजुरहरूको हातमा छ।
कोचेर फेरि बस्नु, यसै नगरेको काममा यसै बसेको छौँ।
यो त अस्थायी हो नि त अहिले। अब यो त अर्को तपाईँहरूलाई त्यो अघि तपाईँले भने जस्तो हो, नाम टिपेर पछि हाजिर प्रतिवेदनमा छोड्ने व्यवस्थाहरू त अब गर्छौँ नि त होइन।
अस्थायी कस्तो अस्थायी भनेर हुन्छ दाइ? हामी यहाँनिर बस्दा कम टेन्सन हुन्छ, तपाईँहरू एक दिन बसेर देखाउनु त ल। होइन, तत्कालै बस्न सक्छ एक दिन पनि कोही पनि।
कहिले गर्ने?
आदरणीय दर्शकवृन्द, यो नखु कारागारमा रहेका कैदी साथीहरूले आफ्नो ज्यानको सुरक्षाको लागि भनेर कैदबाट बाहिर निस्केका छन् र सेनाहरूसँग उहाँ वार्तामा हुनुहुन्छ।
सरकार
तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले।
तपाईँहरूले गर्न सक्ने भनेको यही निहत्थाहरूलाई हो क्या, निहत्थाहरूलाई हो गर्न सक्ने भनेको।
बरु होइन, बरु यस्तो सक्नुहुन्न भने यसै मर्न तयार, हामीलाई बरु लिपुलेख छेउ छोडिदिनु बरु त्यता गएर हामी
र सेनाले उहाँहरूलाई अर्को ठाउँमा सार्नको लागि तयारी गरिरहेको छ।
होइन, तपाईँहरू त्यस्तै गर्नु भने हामीलाई मर्नलाई छोडिदिनु पर्यो, त्यता गएर मरौँला, केही न केही गरेर मरिदिउँला हामी बरु।
देशमा कानुन छैन हजुर, बुझ्नुहोस्। देश हजुर सेनाको जिम्मा छ अहिले।
तर यस्तो हालतले त बस्न सकिन्न। तपाईँहरूलाई म राम्रो ठाउँमा व्यवस्थापन देखियो पुलिसको राम्रो र जेलको राम्रो
न सरकार छ न कानुन छ, चलिसक्यो।
अघि भर्खरै बनाएर आएको।
अनि त्यो सब रिपोर्ट यिनीहरूलाई कसैले दिएको छ?
2 वर्ष रवि कहाँ गए?
छैन, यिनीहरू
हजुर हजुर, भन्नुहोस् त।
परिरहेछ।
हजुर
केटीले बोलेको भरमा 18 वर्ष बस्न परिरहेछ। केटी खुद जेलमै भेट्न आउँछ हो।
हजुर, कति वर्षदेखि बस्नु भएको छ?
मेन उसको आमा हो। हजुर, 4.5 वर्ष भयो जग्गा मुद्दामा।
कति वर्ष भयो? के आरोपमा बस्नुभएको थियो? अनि किन त्यो तपाईँ त्यो अपराधमा संलग्न हुनु थिएन?
केटीले पनि होइन भनेको छ। उच्च अदालतमा गएर एकै पेस्कीमा जिल्ला सदर हानिदिएको छ।
कति वर्षदेखि बसिरहनु भएको छ अहिले?
यहाँ अहिले 4.5 वर्ष, 18 वर्ष।
अब तपाईँलाई कति वर्ष तोकेको? 18 वर्ष तोकेको छ।
अनि अब त्यो केटीले, एउटा केटीले बोलेको भरमा केटीले आमाले केटीलाई दिएको दबाबमा होइन, त्यत्तिकै अब हामी इन्भेस्टिगेसन राम्रो हुनु पर्यो क्या हो।
राज्यले इन्भेस्टिगेसन गरेन
100% जेलमा छन्, क्रिमिनल नभएको होइन, तर 70-80% धेरै मुद्दामा जग्गामा धेरै मान्छे परिरहेको छ।
देशको कानुनले गर्दाखेरि।
त्यो कानुन खै त खै, न प्यारल दिएको छ, न केही दिएको छ, न 50 दिएको छ। अनि हुने चाहिँ कहिले?
हामी 3 घन्टा गरिसकेको राज्य चाहिँ हिजो त।
यो आज यो आन्दोलन सुरु भएको तेस्रो दिन हो। यो डिल्लीबजार कारागारको क्षेत्र हो। यहाँ अहिले सेनाले आफ्नो बाक्लो उपस्थिति जनाइसकेको छ। यो कारागार भर्खरै यो कारागार क्षतिग्रस्त भएको थियो र नेपाल पुलिस लगायत नेपाली सेनाले यो ठाउँलाई चाहिँ अहिले आफ्नो नियन्त्रणमा लिइसकेको छ र केही आन्दोलनरत केही युवाहरू भित्र रहेको आशंका गरिएको छ र यो ठाउँमा करिब करिब आफ्नो नियन्त्रणमा आइसकेको छ। लाइभ भइसकेको छ। हजुर, यो डिल्लीबजार कारागारको क्षेत्र हो र कैदीहरू आफ्नो मौका पाएसम्म भाग्नको लागि भनेर तयारी अवस्थामा बसेको अवस्थामा देखिन्छ र यो ठाउँ अब करिब करिब सेना र पुलिसले आफ्नो नियन्त्रणमा लिइसकेको छ र यो ठाउँलाई जोगाउन सफल भएको देख्न सकिन्छ। यतिखेर यो डिल्लीबजार स्थित कारागार रहेको छ र आजको तेस्रो दिनमा, आन्दोलन सुरु भएको तेस्रो दिनमा पनि सेनाले सबै जिम्मा आफ्नो नियन्त्रणमा लिइसकेको अवस्थामा पनि यो आज यस्तो घटना हुन पुगेको थियो। यो डिल्लीबजार कारागारको क्षेत्र रहेको छ। अब हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउँदैछौँ यो डिल्लीबजार कारागारको क्षेत्र। यहाँ आर्मीको तैनाथी, बाक्लो रूपमा आर्मीको गाडीहरू आइरहेको छ। यहाँ सेनाका ट्याङ्कहरू आइरहेका छन् र सेनाको ट्याङ्क आइरहेको अवस्थामा छ। हेर्नुहोस्, यो डिल्लीबजार स्थित सेनाको ट्याङ्कले अहिले यहाँ यो क्षेत्रलाई आफ्नो नियन्त्रणमा लिइसकेको छ र सेनाको ट्याङ्क अगाडि आन्दोलनकर्मी रहेको आशंकामा सेनाको ट्याङ्क अगाडि बढेको छ।